भारतले प्रयोगशाला परीक्षण अर्थात् ल्याब टेस्टमा कडाई गरेपछि नेपाली चिया निकासी बन्द जस्तै भएको छ। यसको प्रभाव ठूला उद्योगी र व्यवसायीहरूलाई मात्र होइन, साना उद्यमी र किसानहरूलाई पनि परेको छ। चियाको आम्दानीले घरायसी गर्जो टार्नेदेखि छोराछोरीको पढाइ खर्च टार्नेसम्मका काममा कठिनाई भएको किसानहरूको गुनासो छ। नेपाली चिया निकासीमा भारतले कडाई गरेपछि समग्र चिया क्षेत्र नै सङ्कटमा परेको छ। गत मे 1 देखि भारतले नेपाली चिया आयात गर्दा ल्याब टेस्टको व्यवस्थामा कडाई गरेको छ। निकासीमा कडाई भएपछि तयारी अवस्थामा रहेको उच्च गुणस्तरको मानिने फर्स्ट फ्लस नै गोदाममा थन्क्याउनु परेको उद्योगीहरूले बताएका छन्। अहिले करिब 5 लाख किलो फर्स्ट फ्लस निकासीको तयारी अवस्थामा थियो। मे 1 यता अहिलेसम्म दुईवटा गाडीमा 8,000 किलो चिया मात्र निकासी भएको मेची भन्सार कार्यालयले जनाएको छ। कार्यालयका सूचना अधिकारी ईश्वर कुमार हुमागाईका अनुसार चिया निकासी गर्दा भारतले प्रत्येक गाडीमा रहेको चियाको नमुना परीक्षण गर्न कोलकाता पुर्याउनु पर्ने र त्यसको नतिजा आउन करिब 15 दिन लाग्ने जानकारी समेत प्राप्त भएको जानकारी दिनुभयो। चिया निकासी र बिक्री नहुँदा त्यसको असर नेपाली साना किसानदेखि विद्यालय जाने बालबालिकासम्ममा परेको छ। चिया बिक्री गरेर छोराछोरी पढाउने र दैनिक घर खर्च चलाउने साना किसानसम्म यो समस्या परेको केन्द्रीय चिया सहकारी संघका महासचिव रविन्द्र राईले बताउनुभयो। सरकारले चियाका लागि ध्यान दिएन भने विदेशी मुद्रा आर्जन गर्न मात्र होइन, साना किसानको हातमुख बन्द हुने अवस्था समेत आउने उहाँले बताउनु भएको छ। चिया निकासीमा देखिएको समस्या समाधानमा पटक पटक संसदमा समेत आवाज उठ्यो, तर गाँठो अझै फुक्न सकेको छैन। चिया निकासी ठप्प भएपछि चिया उद्योगी र किसानको टोली समाधान खोज्दै काठमाडौँ पुगेको छ। चिया उद्योगीहरूको संस्था सूर्योदय टी प्रोड्युसर्स एसोसिएसनले विभिन्न 6 बुँदे माग तथा ध्यानाकर्षण सहित प्रधानमन्त्रीलाई पत्र बुझाएको छ। ज्ञापन पत्रमा एउटा गाडीको एक पटक परीक्षणका लागि नेपाली 25,000 रुपियाँ लाग्ने उल्लेख छ। त्यसको नतिजा आउन 15 दिन लाग्ने र 15 दिनसम्म चिया बोकेको गाडी भारतीय सीमा क्षेत्र पानी ट्याङ्कीमा राख्नुपर्ने र गाडीको खर्च पनि उत्ति नै लाग्ने बाध्यता रहेको उल्लेख छ। आर्थिक वर्ष 82-83 को चैत मसान्तसम्ममा 2 अर्ब 58 करोड 85 लाख रुपियाँ बराबरको चिया निकासी भएको मेची भन्सार कार्यालयले जनाएको छ। यसैगरी यो समयमा 99,49,794 किलो चिया निर्यात भएको छ।